विक्रम सम्वत 2082 मा कक्षा 10 को साइन्सबाट विज्ञानबाट आउने मेन इम्पोर्टेन्ट लङ क्वेसन भनेको यिनै हुन्। यी क्वेसनहरू म तपाईको लास्टमा भनिदिनेछु, एकदमै इम्पोर्टेन्ट छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। र त्यसभन्दा पहिला म तपाईलाई 3-4 वटा टिप्स दिन चाहन्छु। तपाईको एमसीक्यू कसरी सल्भ गर्ने, तपाईको सर्ट क्वेसनहरूसँग कसरी डिल गर्ने, लङ क्वेसनहरूसँग कसरी डिल गर्ने र तपाईले कुन कुन च्याप्टरलाई ध्यान दिएर पढ्नुपर्छ आजको भिडियोमा एकदमै राम्रो तरिकाले म तपाईलाई बुझाउनेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यो भिडियोमा एकदमै इम्पोर्टेन्ट कुराहरू गरिएको छ र जसले यो भिडियो हेर्दैन याद राख्नुहोला, त्यो मान्छे पछुताउनेछ। एकपटक मात्र धेरै लामो भिडियो हुँदैन, 5-7 मिनटको भिडियो हुन्छ र त्यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। र सबैभन्दा पहिला म तपाईलाई केही टिप्स दिन चाहन्छु एमसीक्यू सल्भ गर्दै गर्दा है त। तपाईहरूले जुन एमसीक्यू सल्भ गर्नुहुन्छ त्यसको लागि सबैभन्दा पहिला आफ्नो बुकको एमसीक्यू पुरै कभर गरेको हुनुपर्छ तपाईले है त। त्यसको लागि तपाईँको एमसीक्यू कुनै पनि एमसीक्यू तपाईँको किताबभन्दा बाहिरबाट आजसम्म सोधेको पनि छैन र सोध्ने पनि छैन। तपाईँले आफ्नो बुकमा भएको प्रत्येक च्याप्टरको 5-7 वटा 8-10 वटा जति एमसीक्यू प्रत्येकको पछाडि दिइसकेको छ, जो तपाईँको पाठ सकिसकेपछि त्यहाँ एमसीक्यूहरू प्र्याक्टिस गर्न दिएको छ। हो ती सबै एमसीक्यू प्र्याक्टिस गर्नुभयो भने तपाईँले त्यसभन्दा बाहिरबाट सोधिँदैन। यति कुरामा ढुक्क हुनुहोस् र आजसम्मको त्यो रेकर्ड पनि छैन जहाँ सोधिएको होस्। र तपाईँले सेट भन्नुहुन्छ नि, पहिला तपाईँले बुकको एमसीक्यू सिद्ध्याउनुहोस्, बुकको एमसीक्यू सिद्ध्याइसकेपछि बल्ल सेटमा जानु होला, नत्र त्यत्तिकै सेटमा गयो भने दिमाग गन्जागोल हुन्छ होइन, पुरा नयाँ नयाँ हुन्छ, त्यसमा अलिक तपाईँलाई डिफिकल्टिजहरू आउन सक्छ। त्यसैले सबैभन्दा पहिला तपाईँले आफ्नो त्यो जुन बुकमा छ सिलेबसमा भएको त्यो एमसीक्यूलाई सल्भ गर्नुहोस् र त्यो एमसीक्यू सल्भ गरिसकेपछि अब एक्स्ट्राको लागि बल्ल तपाईँ सेटमा जानु होला। अब सर्ट क्वेसनको लागि पनि कुरा त्यति छ, तपाईँको 9 वटा सर्ट क्वेसन हुन्छ र त्यो सर्ट क्वेसन त्यसै गरी तपाईँको नलेजलाई ध्यान दिएर क्वेसनहरू सोधिन्छन्। तपाईँको धेरै घोकेको भन्दा तपाईँले जानेको आधारमा चाहिँ तपाईँले त्यो एक नम्बर खालको क्वेसनलाई तपाईँले 9 वटा हुन्छ त्यसलाई चाहिँ आफूले सल्भ गर्नुपर्छ। त्यहाँ अरू जस्तै जस्तै यो यो फर्मुला यो यो भन्दा पनि त्यहाँ केही थ्योरिटिकल खालको थोरै तपाईँले कन्सेप्ट लगाएर आफूले केही त्यस्तो रिजनेबल क्वेसनहरू हुन्छ, त्यसमा चाहिँ आफ्नो धारणा पनि तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसैले त्यो क्वेसनहरू डिल गर्दा पनि तपाईँले आफूले बुकमा भएको क्वेसनभन्दा त्यसमा पनि मैले 3 देखि 4 वर्षको क्वेसन हेरेँ यसभन्दा पछाडिको, त्यसमा चाहिँ तपाईँको के छ भन्दा त्यो why question भनेर सोध्छ नि त, तपाईँ कारण दिनुहोस् भनेर, किन होइन रिजन दिने हो नि त। हो त्यो रिजन दिने क्वेसनमा कुनै पनि एउटा यस्तो क्वेसन छैन जुन बुकबाट सोधेको छैन अथवा बुकमै छ क्या त्यो सबै क्वेसनहरू। तपाईँको बुकमा जुन पछाडिपट्टि 8-9 वटा प्र्याक्टिस गर्न दिएको छ त्यसबाट पनि क्वेसन सोधेको छ। र यसको लागि सेट एकदमै राम्रो विकल्प भन्छु है त मैले। सेटमा अझ धेरै क्वेसनहरू दिएको छ। अब कुन सेट पढ्ने भन्ने कुरा पनि धेरै विद्यार्थीहरूले मलाई सोध्नु भएको छ। अब क्लास 10 मा कुन सेट राम्रो छ त, कुन पब्लिकेसनको सेट राम्रो छ, त्यसको लागि म तपाईँले भन्नुपर्दा विशेष गरी 2-3 वटा धेरै राम्रो राम्रो छ, जस्तै निमाको छ, अस्मिताको छ क्लास 10 को लागि। यी दुईवटा पब्लिकेसन एकदमै उत्कृष्ट छ र धेरै विद्यार्थीहरूले सल्भ गर्ने भनेको नि त्यही हो। जस्तै तपाईँहरूले सेट किन्दा के गर्नुहोस् भन्दाखेरि जस्तै तपाईँको साथीहरू हुनुहुन्छ भने तपाईँले जस्तै एउटा अस्मिताको किन्नुभयो अथवा कुनै एउटा पब्लिकेसन किन्नुभयो र तपाईँको साथी अर्को साथीलाई चाहिँ के भन्नुहोस् भन्दाखेरि अब त्यो आफूले किनेको होइन कि अर्को पब्लिकेसनको सेट किन्न भन्नुहोस्, किनकि यसबाट 2-3 वटा पब्लिकेसनको सेट प्र्याक्टिस गर्दा तपाईँको जुन प्राय आफ्नो चाहिँ प्रिपरेसन हुन्छ त्यो पुरा पुगिसकेको हुन्छ। त्यसैले एउटै आफ्नो बेन्चमा बस्ने अथवा आफ्नो नजिकैको कोही साथी छ भने उसँग सल्लाह गरेर होइन आफूले एउटाको पब्लिकेसन किनेको छ भने उसले अर्को पब्लिकेसनको किन्न भन्नुहोस्। यसरी तपाईँले सेट प्र्याक्टिस गर्नुभयो भने तपाईँले एकदमै एडभान्टेजहरू बेनिफिटहरू तपाईँले पाउन सक्नुहुन्छ अरूले भन्दा है त। अरूले अब एउटा सेट प्र्याक्टिस गरे भन्दा तपाईँहरूले त्यहाँ त कम्बिनेसन गरेर 2-3 वटा सेट प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसैले सेट आफूले प्र्याक्टिस गर्दा अथवा किन्दै गर्दा साथीहरूसँग मिलेर एउटाले एउटा पब्लिकेसनको एउटाले एउटा पब्लिकेसन गरेर किन्नुहोस्, यसरी धेरै फाइदा हुनेछ तपाईँलाई। र अब कुरा गरौँ लङ क्वेसनको लागि। लङ क्वेसन हेर्नुहुन्छ भने तपाईँको सेटबाट क्वेसन सल्भ गर्नुहोस्, यो एकदमै धेरै कुरा हो। क्लास 10 सेट भनेको एकदमै इम्पोर्टेन्ट छ, क्लास 10 मा सेटको एकदमै इम्पोर्टेन्ट छ। त्यसैले तपाईँले क्लास 10 बाट जस्तै एउटा चाहिँ अब म तपाईँलाई लास्टमा त भनिदिन्छु ती लङ क्वेसनहरू कुन कुन इम्पोर्टेन्ट छन् अहिलेको वर्षको लागि र धेरै वर्ष रिपिट भएको क्वेसनहरू मैले यहाँ भनेको छु, यिनै क्वेसनहरू हुन्, यी क्वेसन म भनिदिन्छु लास्टमा र यसको सोल्युसन भिडियो पनि म ल्याइदिनेछु। सबैभन्दा पहिला म त्यो सोल्युसन भिडियो ल्याइनँ किनकि तपाईँले पहिला आफूले प्र्याक्टिस गर्नुहोस् होइन, मैले तपाईँलाई प्र्याक्टिस गराएर कुनै पनि काम छैन। एकपटक मैले यहाँ भनेको क्वेसनहरू तपाईँले हेर्नुहोस् अनि आफूले प्र्याक्टिस गर्नुहोस्, आफूले त्यहाँ सोल्युसन गर्ने कोसिस गर्नुहोस् र त्यस पछाडि भएन भने त्यसपछि म सोल्युसन भिडियो ल्याइदिएर आउनेछु। त्यसको लागि कमेन्ट गरेर ल्याउनु भन्नु होला चाहिँ मलाई होइन, हामीलाई सोल्युसन भिडियो चाहियो भनेर भन्नु होला, म त्यसको भिडियो पनि ल्याइदिनेछु। त्यसको लागि तपाईँ आत्तिनु पर्दैन, डराउनु पर्दैन। र अब कुरा गरौँ तपाईँको यस वर्ष सोध्न सक्ने लङ क्वेसनहरू के के छन् त। लङ क्वेसनहरू हेर्नुहुन्छ भने सबैभन्दा पहिला वाटरको एनामोलस एक्सपान्सन, सबैभन्दा टपमा लेखेको छु मैले वाटरको एनामोलस एक्सपान्सन, जसले नेपाली मिडियममा चाहिँ के पानीको असाधारण प्रसारण भनेर पढ्नुहुन्छ, त्यसलाई चाहिँ एकदमै जस्तै 4 डिग्री सेल्सियससम्म त घट्दै घट्दै आउँछ होइन, त्यसपछि त्यहाँ के हुन्छ त्यो घट्नुको सट्टा अब बढ्न थाल्छ, त्यसको भोल्युम चाहिँ बढ्न थाल्छ अनि त्यसको डेन्सिटी चाहिँ हाई हुन्छ, कहाँ के लो हुन्छ 4 डिग्री सेल्सियसमा हो। त्यसरी तपाईँले पढ्नु पऱ्यो र त्यो एनामोलस एक्सपान्सनबाट प्रत्येक वर्ष क्वेसन सोध्ने चान्स एकदमै धेरै छ। यो पोर्सनलाई तपाईँले एकदमै ध्यान दिनुहोस् है त। जस्तै त्यो एनामोलस एक्सपान्सन हिटबाट छ नि त, हो यसलाई एकदमै धेरै ध्यान दिनुहोस्। एनामोलस एक्सपान्सन तपाईँको आउनेछ। यो पानीको असाधारण प्रसारण भन्नुहुन्छ, नेपाली मिडियममा पढ्ने विद्यार्थीले पानीको असाधारण प्रसारण भनेर पढ्नुहुन्छ। र अर्को क्वेसन भनेको तपाईँहरूको लागि चाहिँ हर्टबाट छ। यो हर्टबाट म सेकेन्डमा लेखेको छु, हर्टबाट सोधेको छ। तपाईँको यो मुटु छ नि त, यो हार्टको चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको स्ट्रक्चर त्यो बनाउन भनेर आएको छ, ड्रइङ गर्न। अहिले 2081 मा आएको थियो है त, त्यो लुम्बिनी प्रदेशमा तपाईँको आफ्नो चाहिँ हार्टको त्यो मुटुको चित्र बनाउन आएको थियो। र यसको मेकानिजम पनि तपाईँले जान्नुपर्छ, जस्तै कता कताबाट रगत कहाँ जान्छ, कुन भेनबाट कता आउँछ होइन, पल्मोनरी अनि त्यस के हो, त्यसपछि चाहिँ एओर्टा, जस्तै एउटा क्वेसन सोध्छ नि त तपाईँको सबैभन्दा ठुलो आर्टरी कुन हो भनेर सोध्छ, जस्तै एओर्टा हो नि त, त्यसको तपाईँ एन्सर लेख्दा एओर्टा लेख्नुहुन्छ, एक नम्बरमा सोध्छ त्यो क्वेसन, सोधेको छ 2-3 पटक, मैले यसै दिन त सायद त्यो सोधेको थियो होला। त्यसपछि अर्को क्वेसन भनेको तपाईँको आरबिसी, डब्लुबिसी र प्लेटलेट्सबाट एउटा क्वेसन आउँछ। आरबिसी, डब्लुबिसी र प्लेटलेट्सबाट तपाईँको यो कमी भए कुन रोग लाग्छ, धेरै भए के हुन्छ होइन, अनि हाम्रो शरीरमा चाहिँ त्यो कतिसम्म चाहिँ आरबिसी, डब्लुबिसी र यो प्लेटलेट्स हुनुपर्छ, कतिको सङ्ख्यामा हुनुपर्छ, यस्तो क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छ। र एउटा बी तपाईँको मौरीबाट आउँछ, सामान्य खालको क्वेसन, मौरीबाट तपाईँ आत्तिनु पर्दैन। जस्तै मौरी एउटा सामाजिक किरा हो, यसबाट तपाईँले के सिक्नुहुन्छ, यसरी क्वेसन सोधेको धेरै पाएको छु मैले होइन। हो यो खालको क्वेसन चाहिँ एकदमै सजिलो हुन्छ मौरीबाट आउने। र कहिलेकाहीँ त्यो जस्तै रानी मौरी जस्तै के हुन्छ भन्दाखेरि रानी मौरी, करे मौरी र अर्को के मौरी छ भने हाम्रो भाले मौरी हो। यो तिनवटा मौरीको बारेमा चाहिँ तपाईँले थोरै डिस्क्राइब गर्न कहिलेकाहीँ सोधेको छ है त। यो खालको मौरीहरूको चाहिँ विशेषता डिस्क्राइब गर्नुहोस् न, कुन मौरी कुनबाट जन्मिन्छ, जस्तै अनिषेचित भनेर तपाईँको अनफर्टिलाइज एगबाट चाहिँ कुन मौरी जन्मिन्छ भन्यो भने भाले मौरी भन्ने हो। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, यो एकदम ध्यान दिएर पढ्नुहोस् तपाईँले। र अर्को इम्पोर्टेन्ट क्वेसन भन्नुहुन्छ तपाईँले, यो चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसनबाट छ, मैले यहाँ लेखेको छु, यसको म सोल्युसन भिडियो ल्याइदिनेछु। यो क्वेसनहरू मैले लेखेको छु नि, यसको सोल्युसन भिडियो म ल्याइदिनेछु, नआत्तिनुहोस्। र त्यसको लागि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन म छिट्टो छिटो बोलिरहेको छु किन भन्दा भिडियो लामो बनाउने होइन, तपाईँले कपी छ भने टिप्नु होला, मैले भनेका यी क्वेसनहरू टिप्नुहोस्, आफूले प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस्। इलेक्ट्रोनिक कन्फिगरेसनबाट एउटा क्वेसन आउनेछ, जस्तै तपाईँले चाहिँ एउटा बक्स दिन्छ अनि तपाईँको त्यो एलिमेन्टको नाम दिन्छ अनि यसको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नुहोस् भनेर सोध्छ, अथवा कहिलेकाहीँ चाहिँ तपाईँको नाम दिएको हुन्न एलिमेन्टको, तपाईँको इलेक्ट्रोनिक कन्फिगरेसन दिएको हुन्छ, त्यसको आधारमा तपाईँले चाहिँ त्यसको नाम लेख्नुहोस् भन्छ, कुन ग्रुपमा पर्छ भन्छ, कुन पिरियडमा पर्छ भनेर यसरी सोध्छ। जस्तै ग्रुप र पिरियडमा पनि छुट्याउन सकिन्छ नि, हामीले इलेक्ट्रोनिक कन्फिगरेसन हेरेर तपाईँको कुन ग्रुपमा कुन पिरियडमा पर्छ भनेर हामीले जान्न सकिन्छ। यसको लागि म एउटा छुट्टै भिडियो ल्याइदिन्छु, इलेक्ट्रोनिक कन्फिगरेसनको लागि म छुट्टै भिडियो ल्याइदिन्छु, त्यसको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस्, म भनिसकेको छु। अब अर्को जाउँ न्युमेरिकलमा। क्लास 10 को साइन्समा धेरैलाई अप्ठ्यारो लाग्ने कुरा भनेको न्युमेरिकल पनि हो। न्युमेरिकलमा हेर्नुहुन्छ भने यो न्युटनको युनिभर्सल ल छ नि त, यसबाट F equal to GM one M two by D square भन्ने फर्मुलाबाट हो, त्योबाट एकदमै धेरै क्वेसन सोध्छ र त्यसबाट बाहिरबाट प्र्याक्टिस गर्न पर्दै पर्दैन। तपाईँले त्यहाँ इक्जाम्पलमा भएको क्वेसन अनि त्यहाँ तपाईँ एक्सर्साइजमा छ नि त्यति क्वेसन प्र्याक्टिस गर्नुभयो भने तपाईँको जस्तो क्वेसन पनि लेख्न सक्नुहुन्छ। तपाईँले सेटबाट यसबाट प्र्याक्टिस गर्नु पर्दैन, अब आफ्नो मन भए त गर्नु होला समय छ भने, तर तपाईँको जुन इक्जाम्पलमा उदाहरणमा दिएको क्वेसन अनि तपाईँको त्यो एक्सर्साइजमा दिएको क्वेसन तपाईँ सल्भ गर्नुहुन्छ भने पुरा मजाले पुग्छ तपाईँको प्रिपेरेसन। अब अर्को चाहिँ त्यो प्रेसरबाट छ नि त, पास्कलको लहरूलाई, त्यसपछि त्यो आर्किमिडिजको सिद्धान्त, त्यो प्रिन्सिपल के हो त्यो सोध्न सक्छ, एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ एक नम्बरमा सोध्छ त्यो सोध्यो भने। र अर्को चाहिँ तपाईँले के बुझ्नु पऱ्यो, त्यो F one by A one equal to F two by A two त्यो फर्मुला लगाएर होइन, जस्तै एउटा सिरिजमा चाहिँ एकातिरबाट फर्मुला लगाइयो, त्यसको एउटा यसको एरिया चाहिँ यति छ होइन, यताको यति क्रस सेक्सनको एरिया यति छ भनेर त्यो आउँछ, एकदमै सजिलो छ। 3 नम्बरमा 2 नम्बरमा सोधेको छ त्यो प्रश्न, एकदमै सजिलो न्युमेरिकलबाट हेर्नुहुन्छ भने। अब अर्को चाहिँ ट्रान्सफर्मरबाट आउँछ, प्राइमरी र सेकेन्डरी ट्रान्सफर्मरको त्यो फर्मुला बोक्नुहोस्, त्यो फर्मुलाको बेसमा तपाईँले जस्तै यतिवटा कोइल छ भने अब सेकेन्डरी अनि ट्रान्सफर्मर प्राइमरीमा यति छ भने सेकेन्डरीमा कति राख्नु पर्ला हो, यो खालको क्वेसन आउँछ, एकदमै इम्पोर्टेन्ट छ। र यसको म सोल्युसन भिडियो यसको पनि बनाइदिनेछु, नआत्तिनुहोस् नमात्तिनुहोस्, मास्टरसँग तयारी गर्नुहोस्, यो वर्षभरि तयारी गर्नेछौँ। र अर्को भनेको तपाईँको चाहिँ रियाक्सन ब्यालेन्स गर्न त धेरै विद्यार्थीहरूले चाहिँ जस्तै यो पछाडि गएर यो रियाक्सनहरू छ नि त, त्यसमा ब्यालेन्स गर्ने धेरै आत्तिन्छन्, ब्यालेन्स आउँदैन भने नगर्नुहोस् भन्छु है त म। ब्यालेन्स गरेर बिग्रिन्छ है त, ब्यालेन्स गर्दा धेरै जसोले बिगार्ने, त्यो बिग्रियो भने पुरै बिग्रियो, तर ब्यालेन्स गर्नु भएन भने मात्र तपाईँको 0.5 नम्बर कट्ने हो कि, धेरै नम्बर कट्दैन। र धेरैले त काट्न पनि काट्दैनन्, मैले धेरैको अनि सरहरूले हामीलाई के भन्नुहुन्थ्यो भन्दाखेरि अब सकेसम्म त जानेसम्म त ब्यालेन्स गर्नुपर्छ, ब्यालेन्स गरेको राम्रो, फुलमा फुल मार्क्स आउँछ। तर त्यो रियाक्सनहरू ब्यालेन्स गर्दै गर्दा आफूले चाहिँ जानिएन, झन् बिगारेर छाडियो भन्नुभन्दा तपाईँले ब्यालेन्स नगर्नुहोस्, मात्र 0.5 नम्बर कट्ने हो तपाईँले ब्यालेन्स गर्नु भएन भने है त। जस्तै अब तपाईँको H2 plus O2 छ नि त, त्यो H2O2 H2O हुन्छ हो, त्यसलाई चाहिँ तपाईँले H2O लेखेर छोडिदिनु भएन, 2H plus यस्तो खालको रिएक्सनलाई तपाईँले ब्यालेन्स गर्नु भएन र मान्नुहोस् लास्टमा H2O मात्रै लेखेर छोडिदिनु भयो हो, यस्तो अवस्थामा तपाईँको के हो त ब्यालेन्स नगरेर तपाईँको त्यो बिग्रिन्न कि मात्र 0.5 कट्ने हो ब्यालेन्स नगरेर, र धेरैले त नकाट्न पनि सक्नुहुन्छ, त्यसैले त्यो कुरा पनि भयो। र अर्को चाहिँ अब तपाईँको यो वाइ क्वेसनको लागि तपाईँले एकदमै प्र्याक्टिस गर्नुहोस्। Why question बुकबाट भन्दा बाहिर एउटा पनि आउन, बुकमा जुन जुन दिएको छ त्यो एक्सर्साइजको पछाडि तपाईँको 5-6वटा यो किन भयो तपाईँको लागि यस वर्षको लागि लङ क्वेसनमा यिनै नै इम्पोर्टेन्ट छन्। र सर्ट क्वेसन अनि एमसिक्यूको बारेमा म एउटा छुट्टै भिडियो बनाइदिनेछु, नआत्तिनु होला, म त्यसको पनि भिडियो लिएर आउनेछु, त्यसको लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोस्।
अरू कुनै त्यस्तो तपाईँलाई डाउट छ भने मलाई भन्नुहोस् र यसको तपाईँले सोल्युसन भिडियो मलाई भनिराख्नु भएको छ। यो साइन्सको पनि म एउटा सोल्युसन भिडियो पुरै तपाईँहरूको लागि सबै प्रिपरेसन हुने गरी ल्याउनेछु, नआत्तिनु होला। मास्टरको प्रतीक्षा गरेर बस्नुहोस्। म अहिले मसँग थोरै समयको अभावले गर्दा मैले चाहिँ सोल्युसन भिडियो बनाउन सकिरहेको छैन। केही समयपछि अब 2-3 दिनपछि म सोल्युसन भिडियो पनि बनाएर अपलोड गरिदिनेछु यही च्यानलबाट। त्यसैले यस च्यानलबाट सम्पूर्ण क्लास 10 को लागि भिडियोहरू आइराख्नेछ भन्दै यहाँबाट म बिदा हुन्छु। केही त्यस्तो तपाईँलाई अझै पनि डाउट लागिरहेको छ भने हामीलाई कमेन्टमा सोधेर हामीसँग सोध्नु होला है त।